नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन मिति सार्वजनिक गरेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले माघ 8 गतेदेखि प्राथमिक साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले कुल 22 करोड 50 लाख मूल्य बराबरको 22,50,000 किता आइपिओ बिक्री गर्न अनुमति पाएको छ। सोमध्ये वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि 10% अर्थात् 2 करोड 25 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरको 2,25,000 किता आइपिओ बिक्री गर्न लागेको हो। वैदेशिक रोजगारीमा रहेको नेपालीहरूले माघ 22 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ, जुन आइपिओ 10 किताको दरले 22,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतममा 1 लाख कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट सिआसबा अनुमति प्राप्त सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था, तिनको शाखा कार्यालयहरूका साथै मेरो सेयर एप मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँदछ। भने दोस्रो चरणमा कम्पनीको कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणको लागि निष्कासन गर्नेछ। आइपिओ बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 75 करोड रुपियाँ पुग्नेछ, जुन लघु बिमकले कायम गर्नुपर्ने न्यूनतम चुक्ता पुँजी हो। कम्पनीमा संस्थापक सेयरधनीहरूको 52 करोड 50 लाख रुपियाँ लगानी रहनेछ भने सर्वसाधारणतर्फ 22 करोड 50 लाख रुपियाँ लगानी रहनेछ। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेड निर्जीवन लघु बिमा कम्पनी हो। नेपाल माइक्रो इन्सुरेन्समा हालसम्म 75,616वटा बिमा पोलिसीहरू दर्ता भएका छन् भने 10 करोड 12 लाख भन्दा बढी प्रिमियम सङ्कलन गरेको छ। त्यस्तै 1 करोड 55 लाख रुपियाँ बिमा दाबी भुक्तानी गरेको छ भने यसले नेपालभर 10वटा शाखाबाट निर्जीवन लघु बिमा सेवा सञ्चालन गर्दै आएको छ। भने यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको अध्यक्षमा आशिष श्रेष्ठ रहनुभएको छ। ब्याङ्क तथा फाइनान्स कम्पनीहरूमा माइक्रो फाइनान्सको सेयर मूल्य उच्च भए जस्तै बिमा कम्पनीहरूमा पनि माइक्रो इन्सुरेन्स कम्पनीहरूको सेयर मूल्य उच्च रहने आकलन गर्न सकिन्छ। त्यसकारणले यस्तो फाइदाजनक आइपिओ भर्न नछुटाउनुहोला। लघु बिमा कम्पनीहरूले निष्कासन गर्ने आइपिओ सङ्ख्या थोरै भएकोले पनि यस कम्पनीको सेयर मूल्य उच्च रहने सम्भावना देखिन्छ। नेपाल माइक्रो इन्सुरेन्स आइपिओ बिक्री गर्ने दोस्रो लघु बिमा कम्पनी हो। यसअघि गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ बिक्री गरिसकेको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।